नेपाल आमाका प्यारा सन्तान नेपाली हौँ सारा। धरतीको फुलबारी नेपालीको देश, धरतीको फुलबारी नेपालीको देश, दौरा सुरुवाल ढाका टोपी हाम्रो पहिचान भेष। नेपाल आमाका प्यारा सन्तान नेपाली हौँ सारा। गुन्यु चोलो पटुकीले सजियाउन नारी, गुन्यु चोलो पटुकीले सजियाउन नारी, नेपाली त्यो झल्काएर लाउन चोली सारी। नेपाल आमाका प्यारा सन्तान नेपाली हौँ सारा।
हजुर नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आराम।
आजकल तराईतिरै बस्नुहुन्छ हजुरबा?
अहिले तराईतिरै बसोबास छ।
नौलाखर्क मातिम खोटाङबाट तराई झर्नुभएको कहिलेतिर हजुरबा?
म 2056 सालदेखि चाहिँ पहाड गएको छुइनँ।
मातिममा नौलाखर्क माथि खिदीमा गरेर शिक्षाको क्षेत्रमा शिक्षाको एउटा नेतृत्वदायी भूमिकामा एउटा विद्यालयलाई नेतृत्व दिएर हजुरबा कति वर्ष सेवा गर्ने अवसर मिल्यो हजुरबालाई?
मैले यो खोटाङ जिल्लाको खार्मी गाविसमा साब्रु प्राविमा करिब 2 महिना काम गरेँ सुरु।
हजुर, पहाडमा विद्यालयहरू जानलाई कति समय जति हिँड्नु पर्थ्यो? किनकि त्यो बेला त पक्कै पनि गाडीहरू थिएन।
करिब त्यो खिदीमा प्रावि संसारी टारमा जाँदाखेरि 1 घन्टा, छिटो छिटो हिँड्दा 1 घन्टा लाग्थ्यो, नभए 1.5 घन्टा।
1.5 घन्टा। अझ जङ्गलको बाटो पनि थियो होला।
जङ्गलको बाटो, बाघको पनि बिगबिगी, पहिरो, त्यही गरेर म 12 वर्षसम्म घरैबाट धाएको।
खिदीमा भनेको माथि निकै लेकमा पर्छ, लेकमा बस्ती पनि अलि पातलो हुन्छ। विद्यालयमा विद्यार्थीहरू आउने अथवा अभिभावकहरूले विद्यार्थी पठाउने सन्दर्भमा त्यो बेलाको समाजको शिक्षाप्रतिको धारणा चाहिँ के पाउनुभयो हजुरबा?
त्यो बेला सबै पढेको के काम, हलो जोती खाए माम भन्ने सोचका अभिभावक हुनुहुन्थ्यो। त्यति बेला शिक्षाको प्रचार थिएन। हामीले घर घर गएर सबैलाई सम्झाएर विद्यालयमा पढ्नुपर्छ भनेर चाहिँ एउटा सबैलाई हौसला प्रदान गर्ने चाहिँ जोड गरियो। 2024 साल पुस 1 गते गाउँ फर्क राष्ट्रिय अभियानको सन्दर्भमा निर्माण भएको त्यो खिदीमा प्रावि संसारी टार भन्ने। त्यति बेला अरू विद्यालयमा 1100 आर्थिक सहायता हुन्थ्यो, त्यति बेला 2200 दिने हाम्रो के अरे शिक्षाले त्यति जिल्ला शिक्षा निरीक्षक भन्ने शिक्षाको कार्यालय थियो दिक्तेलमा भर्खर आएको। अनि त्यति बेला आर्थिक सहायता विद्यालयको गतिविधि राम्रो भएर गाउँघरको राष्ट्रिय अभियानको रूपमा चाहिँ सञ्चालन भएको हुँदा आर्थिक सहायता 2200 दिएको थियो।
हजुरबाले हजारौँ विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्नुभयो। अहिले ती विद्यार्थीहरू कतिको भेटघाट हुनुहुन्छ?
मेरो कार्यालयका विद्यार्थीहरू उच्च ओहदामा पनि छन्, जस्तै अब यी महालेखा टङ्कमणि शर्मा, उहाँलाई चाहिँ मैले भेटिनँ। म त्यो 28 साल को भदौ 2 गतेदेखि उहाँहरूको स्कुलमा गएँ। उहाँ त्यति बेला त्यो विद्यालयबाट पास गरेर गइसक्नु भएको थियो रतन शाह। अनि त्यहाँदेखि प्रेम दङ्गाल अहिले त्यो उहाँको भाइ हुनुहुन्छ, यो स्वरोजगार उसमा के विभागमा प्रमुख हुनुहुन्छ। अनि त्यहाँदेखि अब जस्तै त्यहाँका विद्यार्थीहरू जस्तै अर्का प्रेम दङ्गाल छन्, ती ब्याङ्कको म्यानेजरबाट रिटायर हुनुभयो। त्यहाँदेखि ती इन्द्रबहादुर तामाङ त 12-15 वर्षको मान्छे, खरायो खेद्ने, सेलमैया बस्ने, उहाँका बुवालाई मैले चाहिँ मोटिभेट गरेर शिक्षा पढाउनुपर्छ विद्यार्थीलाई, यसरी राख्नु हुँदैन छोराछोरी भनेर सम्झाएर अहिले चाहिँ उच्च ओहदामै हुनुहुन्छ शिक्षामा।
खुसी लाग्छ?
खुसी लाग्छ, कहिलेकाहीँ फोन पनि हुन्छ। अनि जस्तै यी अमरबहादुर कटवाल भन्ने ती अपाङ्ग हुनुहुन्छ, उहाँको अवस्था दयनीय थियो। मैले उहाँलाई डोर्याएर पढ्नुपर्छ भनेर विद्यालयमा लगेर अनि उहाँलाई बोकाएर सदरमुकाम, अन्त हाई स्कुल थिएन, दिक्ते सदरमुकाममा लगेर सरहरूलाई रिक्वेस्ट गरेर निःशुल्क पढ्नुभयो। अनि उहाँले पनि अहिले शिक्षाप्रति अब त्यहाँ एउटा मालपोतमा काम गरेर धेरै उहाँको जीवनशैली राम्रो बनाउनु अहिले काठमाडौँ हुनुहुन्छ। उहाँका छोराहरू दुईपल्ट यहाँ मलाई भेट्न आए, एकजना इन्सपेक्टर डिएसपी के के हुनुहुन्छ। त्यो पनि अब रमेश कटवाल भने ती आमा सानै मरिन्, बुवा चाहिँ उहाँको अर्की बिहे गर्नुभयो, उहाँको दयनीय स्थिति थियो। मैले सरसहयोग गरेर अहिले चाहिँ उहाँको पनि राम्रो स्थिति छ। पानीले पोखरी भरिलो छ भने माछा निजै धाउँछ अरे। हाम्रो ज्ञान छ भने हामीलाई हाम्रो सम्पत्ति घरै लुरु लुरु आउँछ। हामीले ज्ञानी बन्न कोसिस गरौँ, धनी बन्न कोसिस नगरौँ।
हजुरबा, एउटा शिक्षकको जिन्दगीमा सबभन्दा ठुलो कमाइ भन्नु पर्यो भने केलाई मान्न सकिने रहेछ?
शिक्षकको जीवनमा सबैभन्दा ठुलो कमाइ आफूले शिक्षा प्रदान गरेका विद्यार्थीहरू सबल विद्या नेतृत्व गरेर देशलाई टेवा पुर्याउन सहयोग गर्न देशभक्त बनाउन सक्यो भने सबभन्दा आफूलाई त्यही नै हो।
है, 30-40 वर्ष अगाडिको शिक्षा र अहिलेको शिक्षामा खास खास कुराहरूमा केमा फरक जस्तो हजुरलाई लाग्छ? अहिले हुने शिक्षालाई हजुरले दिने सल्लाहहरू, त्यो बेला यो राम्रो थियो, अहिले यो चाहिँ अलिक बिग्रिया छ, अथवा अहिले यो राम्रो छ त्यो बेला थिएन भन्ने खालको भन्नु पर्यो भने?
पहिलेको शिक्षा के भने विद्यार्थीहरू करिब पनि 12 वर्ष नआएका विद्यार्थी स्कुलमा प्रवेश गर्थे। उनीहरूलाई पढ्नुपर्छ भनेर ज्ञान भइसकेको हुन्थ्यो र त्यसकारण उनीहरू विद्यार्थी आफै के अरे सबल हुन प्रयास गर्थे। कोही कोही नहुने त भिन्नै कुरो हो, अपवादमा हो। अनि अहिले चाहिँ मसिना 5 वर्ष 4 वर्षका विद्यार्थीहरू हुन्छन् कलिला उमेरहरूले भने उनीहरूलाई त्यो बाटो देखाउन चाहिँ अलिक अभिभावकले अलिक गाह्रो पर्छ। विद्यार्थी सबल बनाउन शिक्षक, विद्यार्थी, अभिभावक एक अर्काका पूरक हुन्। जस्तै एउटा लेखमा चाहिँ चन्द्रसँग चाँदनी र देहसँग अलग हुन सक्दैन। अब हाम्रो छाया जता जिन्दगी उताको उतै छाया सँगै जान्छ भने जस्तो यी तिनवटा अङ्ग हुन्। शिक्षक सबल हुनु पर्यो। शिक्षक अर्जुन दृष्टि भन्छ नि, क्लासमा पस्ने बित्तिकै प्रवेश गर्ने बित्तिकै म शिक्षक हुँ, मैले यो विषय विद्यार्थीलाई प्रदान गर्नुपर्छ भन्ने उनले सोचिदिनु पर्यो। अनि विद्यार्थीले पनि उत्सुकता हुनु पर्यो, शिक्षकले पढाएको पाठ म जान्न सकौँ, विद्यार्थीले उत्सुकता हुनु पर्यो। अनि अभिभावकले नि किनभने मेरो विद्यार्थी मेरो छोराछोरी यो जानेको छ कि छैन भनेर चाहिँ उसले चेक गर्नु, चेक गर्ने ज्ञान नभए भने राम्रो पढ, सरले दिएको पाठ पढ है भनिदिँदा मात्रै पनि हुन्छ। त्यसकारण मुख्य कुरा अभिभावक एउटा भनेको छ के अरे आमा शिक्षित हुनु पर्यो, mother is the first school of the child भनेको छ। आमा विद्यार्थीको पहिलो पाठशाला अरे। अनि के अरे दोस्रो, house is the second school of the child, घर परिवार दोस्रो स्कुल। अनि थर्ड के अरे society is the third school, वरिपरि छिमेकी कस्ता कस्ता छन् थर्ड, अनि फोर्थमा चाहिँ विद्यालय हो।
भनेपछि पहिला र अहिले चाहिँ अभिभावकको धारणामा चाहिँ के फरक जस्तो देखिन्छ त हजुर?
पहिलेको चाहिँ अब अभिभावक के भनेदेखि पढो गुनो के काम, हलो जोतो खाएमा, पढ्नु खानु, अब जन्मिनु बढ्नु पढ्नु के अरे कमाउनु खानु, यो मात्रै सोच थियो। अहिले चाहिँ किन वैज्ञानिक युग हो, अब के भनेदेखि प्रकृतिसँग लड्ने क्षमता भइसक्यो। अनि त्यसकारण अब पढ्नुपर्छ। यो के अरे आकाशमा उड्ने हवाईजहाज, पतालमा उड्ने के अरे पृथ्वीमा गुड्ने कार, यी सबै सिर्जना भए। यो के हो, विद्याको नि एउटा चमत्कार हो भनेर सबै अभिभावक मेरो छोरो पनि त्यस्तै इन्जिनियर बनाउँछु, डक्टर बनाउँछु होइन। अब अहिले आज उसको मृत्यु हुन्थ्यो भने कति दिनपछि गर्ने, अब उपकरण भए पछि हुने। अनि त्यसकारण मेरो विद्यार्थी पनि छोराछोरी त्यस्तो बनाउन पाए हुन्थ्यो भनेर जन्मेकै दिनदेखि आमा बाउको सोच अगाडि बढेको छ। र पहिलेको र अहिलेको त्यही अन्तर। पहिलेको अब कमै विचार छ, अहिले चाहिँ के भने त्यही अब यहाँ अब अनि यो छोरा र छोरीको विभेद छ नि त। पहिले हाम्रा पालामा के छ भने त्यो म विद्यालयमा जाँदा छोरी पढाउनु हुँदैन, बोक्सी हुन्छन्, पहिले जान्छन् भन्ने यस्ता आमा बाउको चाहिँ सोच थियो। अनि मैले घर घर गएर चाहिँ आमा बाउलाई समाएर छोरी पनि उस्तै हो, पढाउनुपर्छ भन्ने यो कुरा, यो छात्र सङ्ख्या वृद्धि गर्ने पनि मैले पहल गरेँ। र अहिले चाहिँ के अरे छात्रभन्दा छात्र सङ्ख्या बढी छ र मैले पनि त्यो अभियान चलाएको। अल्छ्याइ नलिनु, उगी नरहनु, निद्रा न धेरै लिनु, केहीदेखि नडराउनु, रिस कतै कहिले नउठ्ने हुनु, धन्दा झटपट छिट्नु, फुर्ती रहनु, झुम्चोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे, यो बानी हरदम लिनु।
हजुरबा यसो व्यक्तिगत जिन्दगीका केही कुरा गरौँ न ल। 72 वर्ष पुग्यो भन्नुभयो नि, 72 वर्ष हिँड्दै हुनुहुन्छ।
हजुर, 72मा हिँड्दैछु।
आफ्नो जिन्दगीलाई यसो फर्केर हेर्दा जिन्दगीमा सोचेका उद्देश्यहरू, लक्ष्यहरू पुरा भए या भएनन्, कहिले यसरी विश्लेषण अथवा सोच्नु भएको छ?
मेरो जिन्दगीमा चाहिँ मैले पहिले जस्तै हाम्रो एउटा दाई भगतलाल भन्ने हुनुहुन्छ, उहाँ अहिले इटहरा हुनुहुन्छ। उहाँ 2023 सालमा एसएलसी गर्नुभएको। उहाँ चाहिँ उहाँको बुवाले पढ्नुपर्छ भनेर ज्ञान रहेछ, छोरो पढाउनु भयो। हामीलाई पनि कहिलेकाहीँ यसो ढोड के अरे मकैका ढोड बाँसका झिक्रा बालेर गोठामा कहिलेकाहीँ कख पढाउनुहुन्थ्यो। अनि एबिसिडी पनि उहाँले पढाइ सिकाउनु भएको मलाई। अनि त्यहाँदेखि उहाँ चाहिँ भजुर विद्योदय हाई स्कुल पढ्न जानुभयो। अनि उहाँ गएपछि हामीलाई पनि पढ्न साह्रै उत्सुकता भयो, मलाई राति निन्द्रा लाग्दैन। अनि मेरो बुवाको चाहिँ अब मलाई बाख्रा गोठालो गर्छु, मलाई स्कुल जान दिँदैन। अनि बुवाको चाहिँ 2 रुपियाँ पैसा रहेछ र त्यो चोरेर गएर यो।
पत्र चाहिँदैन थियो, परीक्षामा पास हुनुपर्थ्यो। टेस्ट लिँदा एउटा गोल्ड के नाउन भनेर मलाई प्रश्न गर्नुभयो, मेटेरियल नाउन भनेर मैले ग्रामरमा पढेको थियो। अनि भनेपछि ए अच्छा लड्का हो भनेर चाहिँ 9 कक्षा नाम लेखिदिइहालेँ। अनि 9 कक्षा सबै कक्षा पार भयो। अनि 9 कक्षा राम्रो पढेँ। त्यो नरनाथ केलाल भन्ने मेरो क्लासमेट हुन्, उहाँकै घर बसेँ। मेरो चाहिँ बुवा खस्नुपर्छ, वार्षिक हाम्रो के अरे हिन्दू संस्कार अनुसार अन्त खाना आउने, उहाँ चाहिँ नातेदार पर्नु, त्यहीँ खानासाना खाएर त्यहीँ पढियो। अनि अब 10 क्लास पढ्न पैसा छैन। अनि त्यहाँदेखि दिक्तेलमा त्यति बेला यो नर्मल ट्रेनिङ भनेको चाहिँ खुलो, अनि 4 जनाको कोटा रहेछ। अनि म उहाँ गएर यसो परीक्षा अन्तर्वार्ता दिएको, 1 नम्बर मेरो नाम निक्लिएछ। अनि त्यहाँदेखि धरान आएर नाइट हाई स्कुल एडमिसन गरेँ, उता ट्रेनिङ गरेँ, टिचर ट्रेनिङ। अनि त्यस कारण दुईतिरै एउटा सफलता प्राप्त गरेँ। अनि घर गएपछि त त्यति बेला अब शिक्षक त सुरुमै नियुक्ति, सरकारी नियुक्ति भइहाल्छ हाम्रो स्थायी। अनि त्यही क्रमले अहिलेसम्म चाहिँ मेरो त्यो बुवाको 2 रुपियाँ पैसाको प्रसाद हो।
है अहिलेसम्म।
मेरो अहिले मलाई चाहिँ के भने त्यति बेला एक दिनको कुरो हो, म के अरे गाईघाट यो प्रो ट्रेनिङमा जाँदाखेरि एउटा घरमा बास बसेँ। अनि सासु बुहारी झगडा गर्दाखेरि त्यो बुहारीलाई त्यो सासूले यति गाली गरिनन्, म बाहिर सुतिरहेछु त्यति रुन्छन् कराउँछन्। ल मेरा पनि त्यति छोरी भयो भने यस्तो चाहिँ यो मूर्ख बुढी रहेछ, म शिक्षा दिन्छु भन्ने चाहिँ मेरो सब इच्छा थियो। अनि त्यस कारण मेरा 5 भाइ छोरा 2 छोरी, अब छोरीले पनि मेरा डबल एमए पास गरेका छन्, आफ्नै खुट्टामा उभिएका छन्। अब छोरा पनि सबैले डिग्री गरेका छन्, आफ्नो आफ्नो पेसा गरिरहेका छन्। अनि बुहारी पनि त्यस्तै डिग्री गरेका आए। मेरो जीवन एकदम सुखी, यहाँभन्दा जिन्दगीमा सुख हुँदैन, सबै शिक्षा नै सर्वोपरि हो भन्ने चाहिँ मलाई अब शिक्षा नभए म त्यो ठाउँमा पुग्दिनँ।